अनि सम्पूर्ण महानुभावज्यूहरूमा पनि। र हामी यस कार्यक्रम अगाडि बढाउनका निम्ति हामी भेला भएका कारणले गर्दा अनि मैले यहाँ केही मन्तव्यहरू, स्वागतहरू भन्न लागिरहेको कारणले, म चन्द्रकुमार राई, यहाँहरूले कतिजनाले चिन्नुहुन्छ, जन्मेको सङ्खुवासभा, रोजगारीको लागि अहिले क्रोएसियामा, अनि यस क्रोएसिया नेपाली सङ्गतिमा केही जिम्मेवारीको साथ रहिरहेको। यस क्रिसमस कार्यक्रममा यहाँहरू सबैजनालाई तथा यो नेपाली क्रोसिया चर्च र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु। यो क्रोसिया चर्च 2021देखि हाम्रो नेपाली दाजुभाइहरू क्रोएसियामा रोजगारीको सिलसिलामा आउनु भएको रहेछ। त्यस पश्चात उहाँहरूले यो मण्डलीलाई अनलाइन मार्फत सुरु गर्नुभएको रहेछ र अहिले निरन्तर हामी यहाँसम्म छौँ। र उहाँहरूको नाम नलिउँ भन्छु म, लिनै मन लागिहाल्छ। अहिले धेरैजना नेपालमा हुनुहुन्छ, तर उहाँहरूले हामीलाई यो अवसर परमेश्वरको अनुग्रहमा उहाँहरूले यो दिनुभएको छ। हाम्रो राम थामी, उहाँ हाम्रो मण्डलीको सचिवको रूपमा हुनुहुन्छ। सन्देश मगर हाम्रो मण्डलीको अगुवाको रूपमा हुनुहुन्छ। गिदोन शेर्पा उहाँ कोषाध्यक्षको रूपमा हुनुहुन्छ। अनि उहाँहरू, अनि हाम्रो बिचमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँ पनि 2021बाटै जोडिँदै आउनुभएको। एकपल्ट उठिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु प्रकाश तामाङज्यूलाई। उहाँहरूले यसरी सुरु गर्नुभएको रहेछ। अनि त्यस पछाडि हामी पनि जोडिँदै हाम्रो रुबेन घले, उहाँ एकदमै मिडियामा हामीलाई जोड्ने काम गरिरहनु भएको छ। अनि त्यसै गरी मोहन लोकन्दरी भाइलाई पनि हामी सम्झिरहेको छौँ। र अनि यहाँ उहाँहरूलाई एकदमै स्वागत तथा धन्यवाद भन्छौँ। र विशेष यो मण्डली किन उहाँहरूले स्थापना अथवा यहाँ किन छ त भन्दाखेरि यसको एउटै उद्देश्य हो, नेपाली इसाईहरू जो परदेशमा हामी आएका छौँ रोजगारीको सिलसिलामा, हामीहरू आत्मिकतामा वृद्धि हुनका लागि, बलियो हुनका लागि, परमेश्वरसँग सम्बन्ध निकटता बनाइराख्नका निम्ति यो मण्डलीले हामीलाई यो प्रवासी मुलुकमा रहेर, यो विदेशी भूमिमा रहेर पनि हामीलाई सहायता पुगिरहेको छ। र अब आगामी दिनहरूमा पनि हामी यो क्रोसिया, नेपाली चर्च क्रोसियालाई हामी सबैजना मिलेर यसरी नै अगाडि बढाइरहनेछौँ। यो हामी सबैले हाम्रो कर्तव्य अनि हाम्रो दायित्व पनि रहनेछ। र आज हामी क्रिसमस मनाइ